नमस्ते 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 सबैजनालाई। आज म पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 5 मा रहेको ज्यामिरे भगवती मन्दिरको दर्शन गराउन गइरहेको छु। यहाँ अगाडिपट्टि देख्नुहुन्छ यी एकदम प्लास्टर गरेर बनाइएको, टाइल हालेर बनाइएको चौतारो छ। यो मन्दिरको अगाडिको भाग आँगन हो। त्यसै गरी यो मन्दिर कलात्मक ढङ्गले बनाइएको छ। पहिला सानो थियो, अहिले यसलाई टिनको छानो हालेर कलात्मक ढङ्गले बनाइएको छ। यो अगाडिको घन्टी हो, घन्टी देख्न सक्नुहुन्छ। त्यसै गरी मन्दिरमा अहिले एकदम छानो, टिनको छानो हालेर एकदम राम्रो बनाइएको छ। अत्यन्तै सुसज्जित छ, प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर रहेको छ। यहाँ एउटा किंवदन्ती रहेको छ, यो भुरे टाकुरी राज्यको समयमा यहाँ राजा बस्न आएको मौकामा उनकी छोरीलाई बाघले खाएपछि यसै स्थानमा ज्यामिरे भगवतीको स्थापना गरी पूजा गर्न सुरु गरेका थिए भन्ने किंवदन्ती रहेको छ। यो मन्दिरमा पूजा गर्नाले आँटे दाएको पुग्ने भन्ने एउटा विश्वास रहेको छ। अभय प्राप्त हुने, विजय प्राप्त हुने भन्ने किसिमको चाहिने विश्वास रहेको छ। यतापट्टि यो पानीको ट्याङ्की हो, यता अर्को सानो मन्दिर जाने बाटो हो। यो दायाँ बायाँ रेलिङ हालिएको छ। यहाँ एकदम प्लास्टर गरेर खड्केटीहरू बनाइएको छ। यो खड्केटी हुँदै हामी अर्को सानो खाले मन्दिर माथि जान सक्छौँ। यहाँनिर अग्ला अग्ला सल्लाहका रुखहरू रहेका छन्, जसले एकदम मन्दिरको सौन्दर्य बढाएको छ। यहाँनिर यी सल्लाहको रुख देख्नुहुन्छ, यी देख्न सक्नुहुन्छ, एकदम अग्लो छ। सल्लाहको यो सल्लाहघारी बिचमा रहेको मन्दिर, यो सानो मन्दिर रहेको छ यहाँ। यो मन्दिर दायाँ बायाँ देख्न सक्नुहुन्छ। उचाइको हिसाबमा यो 1355 मिटर समुद्री सतहदेखि उचाइमा रहेको छ। दायाँ बायाँ एकदम प्राकृतिक छटाले भरिपूर्ण यो स्थान अत्यन्तै रमणीय रहेको छ। यी सल्लाहकारीहरू प्रशस्त छ यहाँ र टाढा टाढाका बस्तीहरू देख्न सकिन्छ। यहाँबाट धौलागिरी हिमाल, पुरै हिम श्रृङ्खला यहाँबाट देख्न सकिन्छ। यो मन्दिरको भाग हो, यहाँबाट हजुरले देख्न सक्नुहुन्छ। यो पानीको सानो धारो बनाइएको छ यहाँ। यतापट्टि यो टोयलेटको व्यवस्था पनि गरिएको छ। यहाँनिर एकदम यहाँनिर यी डस्टबिन राख्ने एकदम फलेवास नगरपालिकाको नाम सहित वडा नम्बर लेखेर डस्टबिन राखिएको छ। यसै गरी यो मन्दिर दायाँ बायाँ यो मठको व्यवस्था गरिएको छ। अत्यन्तै ध्वजा पताकाले सिँगारिएको यो मन्दिर अत्यन्तै सुन्दर रहेको छ। भौगोलिक अवस्था समतल रहेको छ। यसले गर्दा यो टाढा टाढाका बस्तीहरू यहाँबाट देख्न सकिन्छ। यहाँ अलिकति पानीको असुविधा छ। पानीको सुविधा भएको खण्डमा यसलाई पिकनिक स्पट बनाउन सकियो भने अझ राम्रो बन्न सक्छ। यस्ता कलात्मक मन्दिरहरूलाई हामीले संरक्षण गर्ने, यिनीहरूको सम्भार गर्ने हामी सबैको जिम्मेवार हो। यहाँनिर यी मन्दिरको ठ्याक्क चारैतिर दियाहरू राखिएको छ, जुन दियामा हामीले दियो बाल्न सक्छौँ बाती राखेर। यसरी चारैतिरबाट चाहिँ यो रेलिङ सहितको दिया राख्ने ठाउँ बनाइएको छ। धन्यवाद सबैजनालाई।